धेरै चिज गरियो नि मिसिङ कता गयो सरिता घिसिङ फुल्यो बामरी।
हेलो नमस्ते, कस्तो भइरहेछ?
नेपाल जान कतिको एक्साइटेड? थाइल्यान्डको लगाइसक्नुभयो लुगा पुरै।
आइसकेको थाइल्यान्डको न्यु पिन्च है यो।
अनि म त एकजना भयो भने त म त रोएर बस्थेँ होला। जेडी एउटा लिने हो। मैले चाहिँ थाइल्यान्डमा आएर के ल्याएँ भन्दा पनि के गुमाएँ भनेर भन्छु होइन। कस्तो जाडो नि मेरो भगवान्, जाडो भयो। नेपाल आइपुग्यो साथीहरू।
800 लैजाउँ।
आमा 800 होइन 500 दिन्छु ल, 300 आएको छ 500 चाहिँ दिन्छु। 800मा त हाम्रो दसैँको नयाँ लुगा पो आउँछ तपाईँहरू त। हेलो एभ्रिवान, नमस्ते एन्ड लासो फ्याफुल्ला है। सो आज चाहिँ हाम्रो लास्ट डे हो थाइल्यान्डको। आज हामी नेपाल जाँदैछौँ। सो अहिले चाहिँ रुम चेकआउट गरेर तल ओर्लिसकेँ म चाहिँ, सबैजना गइसक्नुभयो। मेरो चाहिँ एकछिन मोबाइलमा चार्ज होस् भनेर म बसिरहेको थिएँ। हाम्रो 12 बजे चेकआउट हो, 11:30 भयो होइन, सबैजना तल झरिसक्नु भएको छ। टोलीहरू सबैजना यतै हुनुहुन्छ। सो अब फाइनली चाहिँ हामी निस्किसक्यौँ होइन होटलबाट। सो हाम्रो होटलको नाम चाहिँ के पो थियो हौ? ए प्रिन्सिटन, प्रिन्सिटन रहेछ हाम्रो होटलको नाम, प्रिन्सिटन ब्याङ्कक होटल रहेछ होइन। सो यो होटललाई चाहिँ हामीले बाई बाई गरेर अब हामी निस्किसकेका छौँ होइन। अब हामी चाहिँ लन्चको लागि जान्छौँ। सुरुमा हाम्रो फ्लाइटको टाइम चाहिँ 4 बजे रहेको छ। सो अहिले चाहिँ भर्खर कति 12 बज्यो। सो लन्च गरेर हामी निस्किन्छौँ होइन। सन्चै हुनुहुन्छ?
हेलो नमस्ते, कस्तो भइरहेछ?
नेपाल जान कतिको एक्साइटेड?
ट्रिप कस्तो भइरहेछ सरिताको?
ए एकदम रमाइलो, ए खतरा भइरहेछ मेरो त।
ल
नेपाल जान कतिको एक्साइटेड हुनुहुन्छ भने क्या हो, घुम्न आएको भएर।
नेपाल जान त त्यति मजा लागेन अहिले, छोड्नै लागेन है त।
अब चाहिँ हामी यहाँ लन्चको लागि इन्डियन रेस्टुरेन्टमा आइसकिसकेका छौँ होइन। बाटोमा सपिङ नै गर्न पाइन्छ भन्नुभएको छ, तर हामीसँग जम्मा 45 मिनट मात्र छ। त्यही भएर एकदम फास्ट फास्ट खाना खाएर यसो बजारतिर घुम्न गइहाल्नुपर्ने अवस्था छ। आमा कति छिटो हौ, ओ my God. खाना पनि अलिकति चाहेको जसरी खायौँ होइन। ल ल आउनु आउनु आउनु, हामी त एकदम फास्ट सुपर फास्ट हो नि होइन। सपिङ त जति गर्नु पुग्दैन। दाइ यसको कति पर्छ यो वाला? हजुर तपाईँ नेपाली हो? बर्माबाट हुनुहुन्छ? मिलाएर दिनु न त, हामी पनि नेपाली हो, हामी त काठमाडौँबाट आयो।
यो ब्याग कस्तो छ बहिनी?
राम्रो छ, अलि मिलाएर दिनु न। मिलाउँदाखेरि कतिमा आउँछ त?
2200।
2200 भन्दा पनि मिलाउनु न दाइ, मलाई कस्तो मन पऱ्यो कि। ए यहीँ रहेछ। आफ्नो मान्छे देखेपछि मात्रै ढुक्क हुने क्या, कहाँ पुग्यो कहाँ पुग्यो। सो हामीले चाहिँ यहाँनिर अलिअलि सपिङहरू गऱ्यौँ होइन। एक दुईवटा कपडाहरू लियौँ। फेरि यहाँ पनि हामीले यहाँ खाना खाने ठाउँमा चाहिँ 3वटा लुगाहरू किन्यो होइन। के किन्यो हामीले? एउटा ब्याग, एउटा वान पिस, अनि एउटा मलाई चाहिँ ब्लेजरहरू एकदम मनपर्छ अफिसमा लाउनुको लागि। सो एउटा ब्लेजर किनेँ। यति किनेपछि हाम्रो यहाँको सपिङ चाहिँ सक्यो। थाइल्यान्डमा पुरा दोहोरी चलिरहेछ है अहिले।
ब्याङ्ककका रुट नबिलजीलाई भनिदिन्छु thank you त भुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
यस्तो रमाइलो भनेर चाहिँ
हे धेरै चिज गरियो नि मिसिङ कता गयो सरिता घिसिङ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी बामरी बामरी, म अहिले गइहाल्छु बसेर रामरी।
अब के गर्ने होला त? म नाच्छु ल, अब तपाईँ गाउनु।
हे ब्याङ्ककमा मैले कोही छैन चिनेको, आफूलाई किनी बुढीलाई चाहिँ नकिनेको, छिनको छिनमा हे राजाको दिनमा आफूलाई किनी अरूलाई नकिनेको है है। अनि चैट है त्यो हे फुकेट पटैया हामी घुम्नलाई जाने हो, चिसो बियर सँगसँगै खाने हो, फुकेट पनि हामी घुम्नलाई जाने हो, बियर पनि सँगसँगै खाने हो, माया साथमा हेर त्यो मिठो रातमा बियर पनि सँगसँगै खाने हो, हामीले बियर पनि सँगसँगै खाने हो। ठिक छ?
ए दामी दामी अर्को
अर्को होस्। हे चिकन र भात खाइयो, सीफुड खान पाइएन, त्यही नै छ नि गुनासो एउटा, त्यही नै छ नि गुनासो।
यसको पनि यो गुनासो।
हे यसै गरी हामी सँगसँगै जानेछौँ, अर्को पटक अवश्य खानेछौँ, यसै गरी हामी सँगसँगै जानेछौँ, अर्को पटक अवश्य खानेछौँ।
फेरि गाउनु न, दामी गाउनु हुँदो रहेछ के? अँ दामी दामी गाउनु त।
ठिक है, ठिक।
को छ यहाँ केटी मान्छे गीत गाउने?
ऐसा ट्राभल बहुत किया है।
मलाई आउँदैन कि फेरि यस्तो।
एउटा इम्पोर्टेन्ट एनाउन्समेन्ट आयो है मबाट, एकदमै इम्पोर्टेन्ट एनाउन्समेन्ट है।
Okay
यहाँ चाहिँ मैले के भन्न चाहेँ भने सबजनालाई होइन, अब हामीले यत्रो ट्राभल गऱ्यौँ, सुरु दिनदेखि आएदेखि उहाँहरूले धेरै स्वागत गर्नुभयो, हाम्रो लागि टाइम दिनुभयो, खटिनुभयो, नखाइ नखाइ दौडिनु भयो, नसुती नसुती हामीलाई चाहिँ नाइट ट्राभलिङ गराउनु भयो होइन। अब हामी छुट्टिने बेला पनि भइसक्यो, त्यसै कारणले अब एउटा सम्झना स्वरूप चाहिँ अब अर्थ त हामीले केही किनेर दिन त सकेनौँ होइन, त्यसको लागि चाहिँ अब केही थोरै भए पनि आफ्नो मनले जति भन्छ र जति गर्न सकिन्छ त्यो चाहिँ हामीले यहाँ हाम्रो गाइडहरूको लागि चाहिँ हामीले टिप्सको व्यवस्था गर्न लागेका छौँ र त्यसमा चाहिँ हाम्रो सबैजनाको पार्टिसिपेन्ट होस् भन्ने चाहिँ मेरो भित्र मनदेखिको इच्छा व्यक्त हो। बाँकी तपाईँहरूको इच्छा है, फेरि यसमा दबाब छैन होइन, दबाब छैन, जति जति दिन पनि पाइयो, 500 बाट, 1000 बाट, 2000 बाट, $100, $500 जति दिन पनि पाइयो, तर दिन चाहिँ दिउँ भन्ने मेरो रिक्वेस्ट हो।
okay
It's okay.
okay.
अगाडिको बसले पनि हाम्रो अर्को बसले पनि दिइसक्यो है, अर्को बसले पनि दिइसक्यो, अब हामीले मात्रै दिन बाँकी हो।
थाइल्यान्ड बजार अब हामी छोडेर जाँदैछौँ।
Yes, number 7, when go inside, row N is in front there already. If lower than 20,000 baht, no need, just go direct to inside VAT refund counter.
Okay, thank you so much, bye bye, take care.
Lower than 20,000.
लगेजहरू निकाल्नु पर्यो यहाँबाट। सो फाइनली हामी चाहिँ यहाँ एयरपोर्टमा अराइभ भइसकेका छौँ होइन। थाइल्यान्डको लागि सक्नुभयो लुगा पुरै।
पाइसकेको। थाइल्यान्डको न्यु पिन्च है यो।
अनि नेपाल जाँदाखेरि होइन थाइल्यान्डमा यो पनि हो यहाँ किन्नु भएको ए होइन, यो पनि देखाएको कि यस्तो पनि थियो नि है यहाँ थियो त अनि त्यहाँ।
नेपाल जाँदाखेरि
सो अहिले चाहिँ हामी यहाँ एयरपोर्टभित्र इमिग्रेसनमा छौँ होइन। यहाँनिर यत्रो लाइन छ, यो लाइन कहिले गर्ने हो। स्क्यान गऱ्यौँ होइन, त्यहाँदेखि चाहिँ उबी लिफ्ट चढ्न पनि डर लाग्छ फेरि मलाई। कहाँ पुगेको होला यार, ओ my God यार, एक्लै आयो भने त हराउने रहेछ। कस्तो मान्छेहरू कसरी डुल्छ होला हौ विदेशमा एक्लै एक्लै। F2 गेटमा जाऊ भन्दा F2 गेटै भेट्दैन त नि, कम त गाह्रो होइन यहाँ। हामी चारजना हुँदा त कहाँ परतिर पुगेर बल्ल फर्केर आयौँ यहाँनिर। गाह्रो गाह्रो, विदेशमा चाहिँ गाह्रो नै हो खासमा। सो बल्ल चाहिँ हामी यहाँ इमिग्रेसनबाट के अरे इमिग्रेसनबाट पनि भित्र आएर गेटबाट पनि भित्र छिरिसक्यौँ होइन। अब हामी हाम्रो प्लेन उठ्ने ठाउँ कता हो त्यतातिर जाँदैछौँ। ड्युटी फ्री क्लियरेन्स सेल भन्ने हुँदो रहेछ यहाँनिर यो एयरपोर्टमा चाहिँ। यो प्रायः सबैमा हुन्छ जस्तो लाग्यो मलाई होइन, जेमा पनि हुन्छ क्या यहाँ, केमा भन्ने नै हुँदैन, सबै क्लियरेन्स भनिसकेपछि सबैमा डिस्काउन्ट हुन्छ। सो त्यसको लागि चाहिँ अब हामी यसो सपिङ गर्न जाऊँ कि भनेको। हाम्रो साथीहरू कता पुग्यो यहाँ त आमामा सबै ब्रान्डहरूको हुँदो रहेछ यहाँ त, ब्रान्डहरू नै सेलमा राख्दो रहेछ क्या एयरपोर्टमा चाहिँ। रक्सीहरू चाहिँ अलिक सस्तो पाउँछ भनेर सुनेको थिएँ है। हामी चारजना चाहिँ छुट्यौँ होइन,
80% डिस्काउन्ट हो।
80% चाहिँ।
हो।
अब हाम्रो साथीहरू कहाँ पुग्यो पुग्यो, कोही भेटाउँदैन यहाँ त। म त एकजना भयो भने त म त रोएर बस्थेँ होला साँच्चै, म त पत्ता लगाउन सक्दिनँ त यस्तो। म्याताम म्याताम भन्थ्यो होला मलाई। हो भने। सो हामीले चाहिँ यहाँनिर अफरमा रक्सी किन्यौँ होइन। यहाँ एयरपोर्टमा चाहिँ रक्सी किन्न पाउँदो रहेछ अलिक सस्तोमा। तपाईँहरू नि यो थाइल्यान्ड आउँदै हुनुहुन्छ भने रक्सी किन्दा हुन्छ है सस्तोमा सस्तोमा। मैले फेरि पासपोर्ट कहाँ राखेँ? खै मेरो पासपोर्ट र ऊ लियो? खै मेरो पासपोर्ट र ऊ चाहिँ खै मेरो पासपोर्ट र यहीँ राखेको छु, किन बौलाएको म? हजुर ए अब त खासै पैसाको अब नेपाल गएर त्यही हो होइन, यहाँ हुन्जेल मात्र हो कि यहाँको पैसाको भ्यालु हुने। सो रक्सी किन्यौँ, अब हामी चल्दियौँ।
कुन किन्यौ तिमीले? यसरी बोल्नु न।
त्यही डबल ब्ल्याकै बोकेको मैले त, एउटा मात्र लिएको के, एउटा लाने हो बरु किन होइन त्यत्रो धेरै लिनुभन्दा त। फेरि अर्को पनि एउटा लिउँ क्या हो, जेडी एउटा लिने हो?
1 देखि 6 सम्म उता छ।
ओइ जेडी एउटा लिने हो?
जेडी लिउ न एउटा।
एउटा लिउँ है,
अँ, मसँग त पैसै पुगेन, नभए त लिन्थेँ।
मसँग छ त, छ लिने हो?
अस्तिको तिम्रो कति दिनु छ मैले? नेपाल पुगेर क्युआर गरिदिन्छु म।
100 रुपियाँ त होला नि,
अँ, 100 रुपियाँ।
मसँग छ, ऊ लिने भए लिने हो?
ल, अनि कसले, तिमी पनि लिने?
म एउटा लिउँ कि भनेको, एउटा यो लिइहाल्यो।
अनि एक्स्ट्रा कसले बोकिदिन्छ?
हजुर के गरे होला यो चाहिँ कस्तो राम्रै राम्रै यिनीहरू त लास्टै राम्रो हुन्छ हौ यहाँको मान्छेहरू त। उनीहरूको कल्चर देखाएको होला नि, कल्चर देखाएको होला। कस्तो राम्रो कि। सो गाइज, मैले चाहिँ थाइल्यान्डमा आएर के ल्याएँ भन्दा पनि के गुमाएँ भनेर भन्छु होइन। मैले यहाँ भिडियो बनाउँदा बनाउँदै I miss my microphone है। मेरो यो माइक चाहिँ मैले कहाँनिर झारेँ थाहा नै भएन क्या, यहाँ झुन्डिरहेको थिएँ होइन, यो चुम्बक हुन्छ क्या यहाँनिर, कहाँनिर फुस्के थाहा नै भएन भने रक्सी पसलमा रक्सी किन्नेसम्म त थियो, पछि हेरेको त भेटाएन, कता गयो कता गयो। सो मैले अहिले चाहिँ अर्को दुईवटा माइक हुन्छ नि त, सो एउटा चाहिँ मैले हराएँ होइन। सो अब यो एउटा मात्र बाँकी छ। थाइल्यान्डबाट ल्याउनु पर्ने कुराहरू त धेरै नै ल्यायो, तर मैले एउटा चिज गुमाएँ। सो म नेपाल गएर अब डिजेआईको किन्छु भनेर सोचिरहेको थिएँ, तर यो पनि मेरो एकदमै राम्रो छ क्या, कस्तो राम्रो सुनिन्छ, भोइसहरू पनि एकदम क्लियर सुनिन्छ है। यो पनि अलिकति महँगोकै हो, तर पनि हरायो। अब के गर्नु, मैले खोजेँ पनि एकलट फोन फोन खोजेँ तर पाएन कि। ए एक सेकेन्ड सेकेन्डमा सफा गरेर हुन्छ, अब कता पुग्यो पुग्यो है। एकैछिनमा 5 मिनट जतिभित्र नै मैले थाहा पाएँ क्या, ला मेरो हराएछ भनेर थाहा पाएको त खोजेको त भेटाएन। मेरो सबैभन्दा इम्पोर्टेन्ट सम्पत्ति भनेको नै यही हो क्या, माइक हो क्या। अब माइक यहाँनिर हरायो भने कहाँ किन्ने पनि थाहा छैन नि त, पसलहरू खासै थाहा छैन नि त, त्यही भएर हो क्या। र मेरो डकुमेन्टहरू ल्याएर यिनीहरूले फेरि ल्याएन के हो। गाइज अब चाहिँ जाडो भयो, त्यही भएर मैले अघि किनेको ब्लेजर है, यो चाहिँ नयाँ कस्तो दामी छ क्या। मेरो 900 बाट हो, नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ 4000 जति समथिङ कति पऱ्यो मेरो। सो यहाँ चाहिँ पासपोर्ट देखाउनु पर्ने रहेछ। सो अब चाहिँ हामी हिँड्न लागिरहेछौँ। यता 6 नै बज्यो कि क्या हो, 6 बजिसक्यो आज। हाम्रो 4 बजेको थियो, तर ढिला हुँदा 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 6 नै बज्यो। भने लास्टै जाडो भयो साथी हो, तर एसीले गर्दा है यो चाहिँ बाहिर चाहिँ फेरि तातो नै छ, डेन्जर। अब चाहिँ हामी प्लेनमा उड्नको लागि चाहिँ जाँदैछौँ। हामी त यहीँ एयरपोर्टमै बस्यो होला हौ 3 घन्टा त है मजाले। आमामामा कस्तो जाडो बाहिर त, बाहिर कहिले पुग्ला र तातो होला जस्तो भयो। अब प्लेनभित्र नि फेरि चिसो होला है। सो बल्ल भनेपछि हामी त 9 बजी पुग्छ क्या नेपालमा त, 9 बजी पनि पुग्दैन, 10 बजी पुग्छौँ है। My God, एकैचोटि हामी प्लेनको गेटमा पुग्ने हो नि त। यहाँ नमस्ते गर्छ, भिडियो भन्न नि सक्छ फेरि। नमस्ते नमस्ते ढोकदिया। ऊ मैले भने होइन यहाँ पनि चिसो छ भनेर। अहिले चाहिँ हामी यहाँ प्लेनभित्र छिरिसक्यौँ होइन। कस्तो जाडो नि मेरो भगवान्, जाडो भयो। बाहिर पनि त्यत्रो चिसोमा बसेर आएको, फेरि भित्र पनि यस्तै चिसो रहेछ है।
यहाँ झन् डेन्जर चिसो।
भने अब हामी 3 घन्टामा पुग्छौँ नेपालको। खासमा यहाँदेखि नेपालसम्मको यात्रा चाहिँ 3 घन्टाको हो होइन, तर यहाँ 6 बजिसक्यो भनेपछि 7 8 9 10 10:30तिर पुग्छ होला हामी रुममा चाहिँ होस् घरमा चाहिँ।
टिकट कति? 5
नेपाल जाने दिन पनि आयो भन्दा भन्दै जाडो भयो है लास्टै,
झन्
सबजना यसरी जाडो भयो।
बिहान त।
अब चाहिँ हामी फाइनल्ली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगिसकेका छौँ। पानी परिरहेको रहेछ साथी हो। नेपालमा चाहिँ अहिले 9:30 भयो होइन। उतादेखि हामी कति बजे हिँडेको थियौँ भनेपछि लगभग 8 बजे उडेको, यहाँ 9:30 भनेपछि 1.5 घन्टाको फरक भएको भएर नेपालको टाइम अनुसार अलिकति चाँडो आइपुग्यो भनौँ न होइन। सो आमामामा गाडीमा त यस्तो प्याक भइसक्यो म त यता बस्नु पऱ्यो। हामी आइपुगिसक्यौँ, नेपाल आइपुग्यो साथीहरू। कस्तो आनन्द आउने कि शीतलको हावा आउने यहाँ त हेर्नु त, गौतम बुद्ध। वाउ, 2-4 दिन घुमेर आउँदा पनि आनन्द आउँदो रहेछ हौ नेपाल आइपुग्दाखेरि त भनेपछि त। विदेशबाट आउने मान्छेहरूलाई त क्या आनन्द आउँछ होला, स्वर्ग आइपुग्यो होला, स्वर्ग आइपुग्यो जस्तो फिल हुन्छ होला। म चाहिँ प्लेनमा आनन्दले सुतेको थिएँ क्या, त्यही भएर मैले भिडियो नगरेको होइन। सबजनाले एक एक बोतल रक्सी लिएर आएको छ कि आज भोलिले त 3-4वटा किनेको छ है। तर नेपालमा चाहिँ 1 लिटरको एक बोतल मात्र ल्याउन मिल्छ अरे म्याक्सिमम् रक्सीहरू चाहिँ। सो त्यो कारणले गर्दाखेरि कसैले 3-4वटा ल्याउनेहरूले सबजनालाई एक एकजनालाई भारी बोकाएर लिएर आएको छ। डराइ डराइ त्यो पनि थाहा थिएन कसैलाई पनि, एउटा एउटा ल्याउन मिल्छ भनेर बहिनीले एक बोतल मैले एक बोतल लिएर आएको छु। अब चाहिँ हामी यहाँ लगेजहरू पनि रिसिभ गरेर निस्किँदैछौँ। यहाँभित्र चाहिँ कस्तो राम्रो बनाएको रहेछ, यति एरिया चाहिँ विदेशको जस्तै रहेछ है। यहाँभित्र चाहिँ अलिक दामी लाग्यो चाहिँ। आहा, रोड पनि पुरा पिच कार्पेट ओछ्याएर होइन, कस्तो दामी बनाएको रहेछ यहाँ चाहिँ। यस्तो गर्छ कि अनि म कसरी निस्किनु भन्नु त। वा क्या मान्छे किल्दिन्छ हौ, के हो यस्तो? नेपाल आएपछि त ठुल्ठुलो स्वर हुँदो रहेछ यार सबैको है। एउटा कहाँ गयो फेरि? ए यहीँ, यसलाई खोज्दा खोज्दा मर्छु क्या म चाहिँ।
ओ इनड्राइभ गरे हुन्छ हौ सची अब। सो अहिले चाहिँ हामी यहाँ ट्याक्सीको लागि बार्गेनिङ गर्दैछौँ। हाम्रै दाइ गाउँको दाईहरू हुनुहुँदो रहेछ, गफ चाहिँ मिठो मिठो गर्नुभयो, तर पैसामा त्यस्तो मिलाउने कुरै गर्नु भएन कि।
ल आउनु, ल 800 लैजाउनु आउनुहोस्।
आमा 800 होइन 500 दिन्छु ल, 300 आएको छ, 500 चाहिँ दिन्छु।
ए यी त्यो त बहिनी, तपाईँलाई मैले बढी मागेको होइन क्या यी।
होइन आमा 800 त लास्टै बढी भयो दाइ, नलाने तपाईँहरू? 500मा लाने भए चाहिँ जान्छु होइन, त्योभन्दा बढी चाहिँ म तिर्न पनि सक्दिनँ। यहाँ पैसा सकेर आइरहेको छ, त्यो 800 पनि छ कि छैन। लानुहुन्छ कि लानुहुन्न हौ?
के भन्ने हो त, हाम्रो समिति हुन्छ क्या तपाईँहरूको।
हुन्छ समिति त हुन्छ कि, तर तपाईँहरूको अब भित्र छुट्टै सेटिङ गर्नुहुन्छ नि त।
800 रुपियाँ छ नि। यसो ए कसम 800 रुपियाँ भनेको नेचुरल पार्ट 800।
500 भने त हेत्तेरिका, 800मा त हाम्रो दसैँको नयाँ लुगा पो आउँछ तपाईँहरू त। अब चाहिँ हामी जाँदैछौँ घरतिर होइन। त्यो दाइहरूले चाहिँ डिस्काउन्टै गरिदिनु भएन क्या, कस्तो महँगो महँगो भन्यो, लास्टै महँगो भन्यो। त्यही भएर लास्टमा चाहिँ हामीले इनड्राइभ गरेर नै आयौँ होइन। इनड्राइभमा हामीले 500मै ल्याइदिनु भयो, उहाँहरूले चाहिँ 800 भन्दा 1 रुपियाँ पनि नघटाउने भन्नुभयो क्या। सो गाइज अब चाहिँ हामी फाइनली हाम्रो घरमा आइपुग्यौँ होइन। ओ सानो मेरो सानो त बिचरा नि त्यहाँ बसेको छ। ओ साथीहरू जय जय टिक टिक बसी आफ्नो जान्छ बा। अब क्युले भयो म धेरै ओइ किचन नि क्युले सिबा लाइसे उहाँलाई खारे सुको चाहिँ लास्ट। अब यहाँनिर हाम्रो यो लगेजहरू पुरा अनबक्सिङ गरेर यहाँनिर एउटा एक्साइटेड भइसक्यो होइन, उसलाई चाहिँ के ल्यायो भनेर भन्दा पनि के के ल्याएछ भनेर एक्साइटेड भइसक्यो। सो अब चाहिँ मेरो भ्लगलाई सानोलाई पनि अब निन्द्राले छोड्यो अब उसलाई पनि। सो आजको भ्लगलाई चाहिँ मैले यहीँनिर एन्ड गरेँ। अब हाम्रो थाइल्यान्डको ट्रिप पनि सक्यो, तर मैले फेरि भोलि पनि भ्लग बनाउँछु, किनभने यो मैले भोलि सबैजनाले बाँड्नुपर्ने छ नि त। सो त्यति बेला पनि भ्लग बनाउँछु अनि आजको भ्लग चाहिँ म यहीँनिर एन्ड गर्छु। So bye bye everyone, good night, see you again.